दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका सांसद दयाल बहादुर शाहीसँग संवाद गर्नेछौँ। सामाजिक सञ्जाल कानुनी दायरामा ल्याउने चाहिँ प्रधानमन्त्री बोल्नु भएको छ। यो कस्तो खालको चाहिँ नियन्त्रण हो त? या जति पनि सामाजिक सञ्जाल छन्, एपहरू छन्, ती सबैलाई कानुनी दायरामा ल्याउने, विधिबद्ध तरिका चाहिँ चलाउने भन्ने हिसाबले चाहिँ प्रधानमन्त्रीले बोल्नु भएको छ। तर कैयौँ पनि अहिले सामाजिक सञ्जाल, कैयौँ सामाजिक सञ्जालहरू चाहिँ नि निर्बाध रूपमा चलिरहेका छन्, वर्षौँ भइसक्यो। अबको चाहिँ नियन्त्रण कस्तो खालको हो त? आज हामी यो पाटोमा केही प्रश्न उठाउनेछौँ र फेसबुकले आजसम्म पनि टेरेको छैन, लगायत अन्य कैयौँ चाहिँ नि सामाजिक सञ्जालका पाटाहरू चाहिँ अझै पनि विधि पद्धतिमा चाहिँ आउन सकेका छैनन्, समस्या कहाँनिर हो? र कल ट्र्याकिङको बारेमा केही प्रश्न उठाउनेछौँ। लगायत वर्तमान सरकारले जनअपेक्षा अनुसार काम किन गर्न सकेन त? या सरकारले काम गर्दा गर्दै पनि चाहिँ नि कटाक्ष भइरहेको छ, अफवाह फैलाइएको छ, के हो त खास? यी पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। त्यसै गरी रविको पाटोमा पनि केही प्रश्न उठाउनेछौँ। राजसभा सभापति अहिले रूपन्देही हिरासतमा छन्, जेलमा छन्। जेलको कुरा लिएर अहिले चाहिँ कैयौँ नेताहरू भेटघाट गर्दाखेरि रविलाई चाहिँ नि सुविधा सुरक्षाको हिसाबले चाहिँ नि जुन पाउनु पर्थ्यो त्यो पाएन भन्ने चाहिँ अहिले आलोचना वर्तमान सरकारले खेप्नु परिरहेको छ। र कारागार स्थानान्तरणलाई पनि यो सरकारले दिन खोजेन भन्ने पनि चाहिँ बहस चलिरहेका छन्। वास्तवमा के पाटो हो त यो? किन रविको पक्षमा चाहिँ यो सरकार निरङ्कुश बन्यो त? नियोजित रूपमा, षड्यन्त्रपूर्वक रूपमा चाहिँ नि रविमाथि यो सरकार लागि परेको छ भन्ने आरोप पनि छ। यी पाटोमा केही प्रश्नहरू उठाउनेछौँ र जनताको हितमा चाहिँ नि यो सरकारले कसरी काम गरिरहेको छ त? यी पाटोमा चाहिँ प्रश्न उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका सांसद दयाल बहादुर शाहीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
नमस्कार।
अब संवाद जोडौँ सामाजिक सञ्जालहरूलाई चाहिँ नियन्त्रणमा लिने। अब यो विषय नौलो विषय त होइन, धेरै लामो समयदेखि बहस हुँदै आएको हो, तर अझै पनि चाहिँ प्रधानमन्त्री त्यही कुरा बोल्दै हुन्छ। हुन त उहाँले मैले निर्देशन दिइसकेको छु सूचना प्रविधि मन्त्रीलाई भन्नुभएको छ, फेसबुकले आजसम्म टेरेन, लगायत अन्य पाटोमा चाहिँ कैयौँ चाहिँ सामाजिक सञ्जालका पाटोहरू चाहिँ अझै पनि नियन्त्रणमा आउन सकेका छैन, विधि पद्धति अनुसार चल्न सकेका छैन। समस्या कहाँनिर हो?
अब समस्या शील स्वभाव आचरण सही भएको मान्छेलाई कानुन नै चाहिँदैन। जहाँसम्म शील भ्रष्ट, मतिभ्रष्ट, अनुशासनहीन, अराजक समाजलाई राज्य चाहिने भनेकै अरू असल नागरिकको आदि अधिकार, हक, उनीहरूको असम्मान माथि दखल पुर्याएको हुनाले राज्यले तटस्थ बस्न मिल्दैन।
सामाजिक सञ्जाल कुन खालको नियन्त्रण भन्नु खोज्या त्यसो भए प्रधानमन्त्रीले?
सामाजिक सञ्जाल नियन्त्रण होइन कि सामाजिक सञ्जालको दुरुपयोग गर्नेहरूलाई माथिको नियन्त्रण हो। तपाईँ सामाजिक सञ्जालको नियन्त्रण सम्भव छ? त शब्द नै फरक पऱ्यो के। सामाजिक सञ्जालको दुरुपयोगमाथिको नियन्त्रण हो यो, सामाजिक सञ्जालको नियन्त्रण होइन।
दुरुपयोगमाथि यसमा पक्षपात त हुँदैन त्यसो भए?
पक्षपात हुन पनि सक्छ, हुन्छ भनेर नै एकदलीय अथवा एउटै कार्यकारी कार्यपालिका छैन। यहाँ व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ। हुन पनि सक्ला, तर राज्यले के ग्यारेन्टी दिन्छ भन्दाखेरि हामी शक्ति पृथकीकरणको सिद्धान्तमा छौँ। कसैले आग्रह राखे पनि त्यहाँभन्दा पनि त्यसलाई पनि नियन्त्रण र सन्तुलनमा राख्ने अर्को अङ्ग पनि छ भन्ने बुझ्नु पर्यो।
यसकै अरू पाटोमा फेरि पनि संवाद गरौँला। कैयौँ चाहिँ एपहरू छन् अहिले जुन चाहिँ सामाजिक सञ्जालमा आबद्ध भएर चाहिँ चलिराख्नु भएको छ, फेसबुक लगायत। फेसबुकले पनि अझै पनि टेरेको छैन। त्यसपछि आम पब्लिकका विचारहरूको समेट्ने त्यो ठाउँलाई पनि हामी सम्बन्धित प्रश्न उठाउँला, त्यो एउटा पाटो छ। फेसबुक लगायत कैयौँ चाहिँ नि एपहरूले सामाजिक सञ्जालका पाटाहरूले चाहिँ अझै पनि सरकारले टेर्न सकेन। सरकारले पटक पटक ताकेता दिँदा पनि यी पाटोहरूले चाहिँ मानेन, फेसबुकले मानेन, अरूले मानेन, किन चाहिँ हाम्रो सरकारले टेर्न सकेन?
अब यो यसो यो तागेताभित्रै दिएको छुटभित्रै बिस्तारै अहिले त जिरो अवस्थामा छ नि त। भनेको मान्नेलाई पनि त केही मात्रा बढ्यो भनेपछि नभन्ने अटेर गर्नेलाई पछि होला नि त। अहिले राज्यले उदारता देखाएको हो, यो कमजोरी होइन।
त्यसो विधि पद्धतिभित्र ल्याउँछ सरकारले, कहिलेसम्म ल्याउँछ?
हो हो। अब यो निरङ्कुश शासन जस्तो हामी तुरुन्तै परेड खेलाइहाल्ने भन्ने पनि होइन, तर अर्को स्वेच्छाचारिता र अनुशासनहीनता, अराजकतालाई छुट दिने कुरा पनि हुँदैन।
अब यो एउटा पाटो भयो। अर्को पाटोमा हेर्ने हो भने तपाईँहरूको बुझाइ के छ, सत्तामा बस्नेको बुझाइ के छ भने अनर्गल चाहिने भाषा प्रयोग गरेर, अभाष्य चाहिँ व्यक्त गरेर, जे कुरा छँदै छैन त्यसलाई चाहिँ अफवाह फैलाएर चाहिँ सरकारको खेदो खुन्ने, पार्टीको खेदो खुन्ने चाहिँ काम भइरहेछ भने तपाईँहरू चाहिँ नियन्त्रणमा लिने काम, कारवाही गर्ने काम गर्यो भने आरोप तपाईँहरूमाथि छ।
हो।
आफ्ना मान्छेहरूलाई चाहिँ तपाईँहरूले बचाउनु भन्ने पनि आरोप छ तपाईँहरूमाथि।
एउटा कुरा के हो भन्दाखेरि हामी आलोचना, भ्रम, यिनीहरूको निन्दा वर्षाबाट आजित भएर होइन, हामी त बानी परिसक्यो। तर भोलिको पुस्तालाई समेत यिनीहरूले त्यही आतङ्कको छायामा प्रयोग गरेर जति केपी ओलीमाथि गाल गऱ्यौँ, जति अर्को माथि गाल गऱ्यौँ, त्यस्तै गरेर तिमीहरू सुरक्षित छैनौ भन्ने धामस दिने खतरा बढेको हुनाले यो गलत प्रवृत्तिमाथि भोलिको पुस्तालाई सुरक्षित राख्नुको निम्ति पनि राज्य रमित हुँदैन। हामीलाई एमाले त गैँडा छाला हो, हेर्नुहोस्, एमालेको छाती हात्तीको जस्तो छ, छाला गैँडाको जस्तो छ।
तपाईँहरूले पचाइसक्नुभयो भन्नु खोजे, पचाइसक्नुभयो, काम पनि राम्रो गर्न सक्नु भएको छैन, पचाइसक्नुभयो, गाली गलोज होइन यो ठिकै भने स्वाभाविक रूपमा लिनुभएको छ तपाईँहरूले।
हामीले मतलब भएन, पचाइसकेको कुरा हो। तर अब त्यो तपाईँले ठान्नुभयो होइन, तर यो मुलुक कि पृथ्वीनारायण शाहले एकीकरण गर्नुभयो, त्यस यता जसको शक्ति उसैको भक्ति, षड्यन्त्रले, जालले, छलले एक जिल्लाका मान्छे, पूर्व गोर्खाका मान्छेहरू थापा, पण्डे, बस्नेत, कुँवर, राणा, तिनीहरूकै चाहिँ 107 वर्ष 240 वर्षसम्म त्यो सत्ता चल्यो।
वरिपरि सत्ता घुम्यो।
बिहान हिँडेको जर्नेल बेलुका घर आउने हो कि आउने होइन थाहा थिएन। सेनापति, काजी, त्यो 2007 सालसम्म त्यही थियो। राणाकै 16 भाइ शमशेर खलकमा पनि देव शमशेरलाई कान समातेर निकाले भाइलाई, माइलो भाइलाई। त्यसो भएको हुनाले तर 7 सालमा बिपीको उदयपछि नेपाली कांग्रेस र 46 सालमा मदन भण्डारीको उदयपछि एमाले र त्यसको निरन्तरतापछि अहिले देउबा र केपीको जो एकता भएको छ, यसले व्यवहारिक देश अब बल्ल हामी ट्र्याकमा, लाइनमा, लयमा, गतिमा हिँड्दैछ। यदि एमाले र कांग्रेस अस्ति चैत 15 गते एमाले र काङ्ग्रेसमा तुस भएर कुनै एक पार्टी बाहिर भइदिएको भए चैत 15 गते नै लोकतन्त्रले, गणतन्त्रले, लोकतान्त्रिक व्यवस्थाले पिण्ड खाने खतरा थियो।
तपाईँहरूलाई कहाँसम्म आरोप लागेको छ भने सामाजिक सञ्जाल मात्र होइन, पत्रकारसँग जोडेको चाहिँ नि सञ्चार सम्बन्धीको चाहिँ विधेयकसम्मको चाहिँ नि पक्ष भनौँ या विपक्षमा तपाईँहरू उत्रेर चाहिँ नि कानुन बनाउन थाल्नुभयो। यसले चाहिँ सारा चाहिँ सञ्चार माध्यमलाई पनि नियन्त्रणमा लिन्छ, सामाजिक सञ्जाललाई पनि तपाईँहरू नियन्त्रणमा लिएर चाहिँ नि आफूलाई राम्रो देखाउन कोसिस गर्ने हितले चाहिँ सरकार लागि पर्यो, सांसदहरू लागि पर्यो भन्ने पनि बहस चलिरहेछ। साँच्चीकै चाहिँ सामाजिक सञ्जाल लगायत सञ्चार माध्यम अफवाह फैलाएकै हो कि
हो, यिनीहरूले फैलाएका हुन्। र बौद्धिक वर्गलाई मेरो अनुरोध छ, हामीले ल्याउने कानुनले अमेरिका, बेलायत, भारत जस्ता लोकतान्त्रिक देशहरूको कानुनलाई भन्दा निरङ्कुश छ भने हामी बहस गरौँ, होइन भने जुन चाहिँ आधुनिक युरोपले लोकतन्त्रको त मानक क्षेत्र त युरोप हो, अमेरिका हो, हामी पनि त्यो मापदण्डमा गइसक्यौँ अब भनेपछि स्वेच्छाचारिता कसैले पनि, सबैले ऐनको, विधानको, अनुशासनको, संयमको, विवेकको, संस्कारको, धैर्यको, मर्यादाको घेराभित्र बस्नुपर्छ।
तपाईँहरूले राम्रो काम गर्दा गर्दै फेरि यो अप्ठ्यारो असहज त तपाईँहरूलाई पनि मात्रै महसुस भयो हो। बालेन शाह यसैबाट चम्केका छन्, हर्क साम्पाङ यसैमा तारिफ भएको छ। फेरि गाली गलोज जति प्रधानमन्त्री, मन्त्री, कांग्रेस, एमाले, माओवादी र मधेसवादी दलहरूलाई होला।
यसो अब यो हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाहको भेट भनेको यो जीएफबीएफ
रासोपा
गर्लफ्रेन्ड बोयफ्रेन्डको क्लब त नठान्नु होला। फेरि जीएफबीएफ भनेको घृणा फैलाउने, वितृष्णा फैलाउनेहरूको एउटा जमात जन्मेको छ। यो जमातलाई पूर्णतया बन्ध्याकरण गर्नको निम्ति पनि यो पुराना दुःख गरेका, लोकतन्त्रको निष्ठाको दियो बालिराखेका, लोकतन्त्र उठाएका, बचाएका, बचाउने र यसलाई जनजीविका र समृद्धिमा ढाल्ने दुई शक्तिको एकता भएको हो।
थप प्रश्न पार्नु होला,
यो GFBF girlfriend boyfriend होइन कि घृणा फैलाउने र वितृष्णा फैलाउने,
थप प्रश्न पार्नु होला। सामाजिक सञ्जालमा अहिले हेर्ने हो भने एक थरी मान्छेहरू भनौँ, धेरै मान्छेहरू चाहिँ नि पुराना पार्टीहरूले कामै गर्न सकेनन्, अब यिनीहरू नबाडरिकन हुँदैन, नहटाइकन हुँदैन, देश बन्दैन भन्ने भाष्य त्यसो भए गलत हो यो।
त्यही GFBF छन् हो। कहाँ सक्दैन त हामीले, त्यो त सकेन। त्यो यहाँ त सक्दैन, दुई पार्टी मात्रै छन्, यो दुई पार्टी र तिन चारजना स्वतन्त्र मान्छे, एक माओवादी एक कांग्रेस। एउटाले बैङ्क लुट्न सक्छ, सक्यो, त्यहीकै आधारमा यहाँ अहिले बिल्डिङ खडा भए।
तपाईँहरू दुई चारजना भन्नुहुन्छ, सामाजिक सञ्जालमा यस्तै खालको संवाद छ, बहस छ, कटाक्ष छ।
सुन्नु न, बैङ्क लुटेर आएको पार्टी माओवादी, सहकारी ठगेर आएको पार्टी उहाँ, त्यो काम हामी सक्दैनौँ। मैले त तपाईँको 1 लाख रुपियाँ दिए पनि चेक काट्नुपर्छ, 2 दिनमा मैले बाउन्समा जान्छु म। हामीसँग त इज्जत छ, उहाँसँग इज्जत छैन, इज्जतको ख्याल नगर्न उहाँ सक्नुहुन्छ। ठिक हो, तपाईँले भनेको साँचो हो।
त्यसो तपाईँहरू राम्रो काम गर्दा गर्दै पनि उहाँहरू चाहिँ तपाईँको विपक्षमा उत्रे भन्ने तपाईँहरूको बुझाइ हो, अनर्गल प्रचार भन्न खोज्नु भयो तपाईँहरूले।
हामीले अब एमाले र काङ्ग्रेसमै केही दरार आइगयो भने त्यस बेला कुरा गर्नुहोस्, नत्र यिनीहरूको हालत के हुन्छ भन्दाखेरि
मिसन 84मा,
अब यो कर्णाली बढेको कर्णालीले एउटा खबरले के भनेछ भन्दाखेरि तपाईँ मलाई छोरी दिनुहोस् भनेछ, बराबर भइसक्यो, छोरी दिनुहोस्, सम्पत्ति हाम्रो बराबर भइसक्यो, उही पानी त हो, तपाईँसँग पनि पानी छ, मसँग पनि पानी छ, तपाईँको मेरो स्ट्यान्डर्ड मिल्छ। अनि कर्णालीले भन्यो, बाबु यो भदौको कुरा हो, भदौमा विवाह हुँदैन, माघमा आउनु भनेपछि त केही छैन अरे के। यिनीहरूलाई यो के के कारणले एमाले काङ्ग्रेसको टसलको छिद्र प्रयोग गरेर प्रचण्ड र रवि लामिछाने, हर्क साम्पाङ, बालन शाहको यिनीहरूको गन्जेडीहरूको क्लब, गफाडीहरूको क्लब, फुर्सदिला गफाडीको क्लब चलेको छ, सुक्छ।
मिसन 84 भन्दा 2084मा यिनीहरू चाहिँ पत्ता साफ हुन्छ भने तपाईँहरूको बुझाइ हो, या कांग्रेस र एमालेको हुन्छ पत्ता साफ?
एउटा होला नहोला, अमेरिका गएर 4वटा पासपोर्ट, 4वटा नागरिकता गरी, दुईवटा नागरिकता, दुईवटा चार उ गरिकन 4वटा नागरिकता, पासपोर्ट र नागरिकता गरी 4वटा भए, अनि 4वटा श्रीमती, यतिका प्रदेश पुरै प्रदेश नछुटाएर ठगेका तपाईँ सहकारी एकाले त ढाँट्यो होला, थोरै भए तिर्ने होइन, बढ्ता भए बढ्ता थोरै तिर्ने ऋणै होइन, बढ्ता भए तिर्ने होइन शैलीले जो रवि लामिछाने दौड्नुभयो र त्यही लुट्या पैसाले चितवन र काङ्ग्रेसका, चितवन र काठमाडौँका युवालाई घाँस हालेर एकपटक मान्छेलाई बेकुफ बनाउन सकिन्छ हेर्नुहोस्, तर बारम्बार मान्छेलाई घाँस हाल्न सकिँदैन। मदन भण्डारी र मनमोहन राम्रो भएको हुनाले एमाले यहाँ छ, गणेशमान र कृष्णप्रसाद अथवा गणेशमान र बीपी राम्रो भएर कांग्रेस यहाँ छ होइन, पुष्पलाल राम्रो भएर एमाले यहाँ छ, दुई तिनजना एमाले दुई तिनजना काङ्ग्रेसका अग्रजहरू असल भएर यी दुई पार्टी यहाँ छन्। तर यहाँ दुई पार्टी कस्ता छन् भन्दाखेरि प्रचण्ड र बाबुराम भारतमा भात खानुभयो र माओवादी यहाँ छ, त्यहाँका दाना पानीले गर्दा यहाँ पुग्यो, र रवि जीवी छविले बैङ्क लुटे हुनाले एक अर्को पार्टी जिउँदो छ, तिनकै पैसा दुरुपयोग भएर
रविको कुरा अलिक गरौँला, पहिले संवाद जोडिहालौँ।
हो।
अघि तपाईँले कांग्रेस र एमाले चाहिँ चुनावसम्म गयो भने यिनीहरूको पत्ता छाप हुन्छ भन्नु तपाईँले के भन्नु खोजेको थियो?
त्यही भन्नु न, यति कुरा यति चुनाव हामी ल हारौँला, ठिक छ, चुनाव हारौँला, तर रवि लामिछाने र जीवी राई, जीवी छवि र रवि ठिक हुन्।
तपाईँहरूले गठबन्धन गरेर चुनाव लड्छु भन्नु खोजेको थियो के हो?
भारतको माना खाएर चाहिँ यहाँ नेपालमा उद्दण्डता जो बाबुराम र प्रचण्डले नेपाललाई सिक्किम बनाउन एउटा खेल खेल्नुभयो, त्यसलाई जनताले अनुमोदन गरेपछि हारौँ न त। एमाले र कांग्रेस भनेका दुई तिहाई भएपछि मात्रै सत्ता गर्ने लागि लोकतन्त्र भनेको दुई सिटमा झरे पनि लोकतन्त्रप्रतिको निष्ठा
तपाईँले भन्नु खोजेको के हो भने त्यस्तै परेको खण्डमा चाहिँ कांग्रेस र एमाले मिलेर भए पनि 2084 चुनाव आफ्नो कब्जामा ल्याउँछन् भन्नु खोजेको तपाईँहरू।
हुनसक्छ। हिजो एकचोटि चाहिँ ए ओली र देउबा कहाँ मिल्न सक्छन् फर्स्ट पार्टी र सेकेन्ड पार्टी भन्ने बेला सुदूरपश्चिममा हामी सबै युवाहरू शेरबहादुर देउवालाई दाइ भन्छौँ र युवा एमालेहरूको ठुलो सङ्ख्याले केपी ओलीलाई बा भन्छ। अब बा र दाईको त लोगो बनिसक्यो। हाम्रा दाई र हाम्रो बा म मिलाउँछु भनिएको थियो नि त, त्यही बेला त तपाईँ हाँस्नुभयो नि त, भएर छोड्यो। अब यसलाई चुनावसम्म तन्काउँ भन्नु कौन सा ठुलो कुरो छ त? 44 एमाले जितेका र 57 काङ्ग्रेसले जितेका ठाउँमा मित्रवत प्रतिस्पर्धा घिउ पोखियो दालैमा जोला होला। ती बाँकी रहेका ठाउँ यी रवि छवि बाबुराम प्रचण्डले घाँस हालेका ठाउँमा तालमेल गर्दा के बिग्रियो त? नहोला भन्न सकिन्न।
अर्को बहस पनि त चलिरहेछ नि अहिले चाहिँ नि, कांग्रेस एमाले केही पनि गर्न सकेनन्, यिनीहरूलाई चाहिँ 84मा पत्ता साफ गर्नुपर्छ, देशबाट लगेर्नुपर्छ भन्ने संवाद पनि त, क्याम्पेन पनि त चलिरहेछ नि।
हो, चल्न त अब मान्छे हो, हेर्नुहोस् यो तपाईँको पानी जति भए पनि केही पनि गनिँदैन धेरै। 2 लिटर दुध पोखिए पनि धेरै लाग्छ क्या मान्छे भनेको। 3 करोड जनतामा 8-10 हजार मान्छेले केही सोच्यो भने, केही भन्यो, बहस चलाए पनि त्यो धेरै हो के।
त्यसो यसरी बुझौँ न, उहाँले थप प्रश्न होला जो तपाईँहरूको भित्री हिसाबमा चाहिँ नि कांग्रेस एमालेको त्यस्तै परेको खण्डमा चाहिँ नि मिलेर भएर चुनाव चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कब्जामा पार्नुहुन्छ।
कुरा गर्न पाइन्छ लोकतन्त्रमा। चितवन काठमाडौँ केही प्रचण्डका चाहिँ बसे खुसेका ठाउँमा हुनसक्छ, किन भन्दा उनीहरूले धेरै ठेका एमालेहरूलाई र काङ्ग्रेसलाई पिडेका छन्।
जसरी भए पनि तपाईँहरूले चाहिँ रवि जस्ता मान्छेलाई चाहिँ हटाउनु छ देशबाट भन्ने तपाईँहरूको बुझाइ हो, पत्ता साफ गर्नु छ।
त्यो होइन। मधेसवादी पार्टी फाटे, हामीले काङ्ग्रेसको जनमत घट्यो ठान्यौँ। माधव र झलनाथले गद्दारी गरे, काङ्ग्रेसले एमालेको बिगार गरेर ठान्यौँ। हुँदा हुँदा दुवै पार्टीका भगौडाहरूले दुवै पार्टीका अटलहरूलाई, निष्ठावानहरूलाई, अहिले अटल र निष्ठावानहरूले अर्का घरमा भाडा बसेर यो त 44 जना एमालेकै 70-80 जना एमालेका काङ्ग्रेस यति मात्रै सांसद जति छन् त्यति मात्रै होइन नि। 4 चुनाव काङ्ग्रेस हारेका छन्, 4 चुनाव एमाले हारेका एमालेहरू छन्, त्यस्ताले बनाएका पार्टी हुन् कि। त्यसो भएको हुनाले यो भगौडाहरूको यो 2 दिनको खुसी छ नि। एकातिर एमाले र काङ्ग्रेसका जो आजसम्म सांसद हुन नपाएका, मन्त्री हुन नपाएका, वडा सदस्य हुन नपाएका, तर जीवन सिङ्गो लोकतन्त्रको निम्ति बिताएका ऋषिहरू छन्, हेर्नु खोज्नुहोस् वडामा। अर्कोतिर सुमना जस्ता, अर्को चाहिँ दुई देश घुम्दा घुम्दै दुधुन शिरमा नचाउँदा नचाउँदै लाटरी परेका मान्छे पनि छन्।
अब तपाईँले रविको नाम जोडेन, रविको कुरा गर्नु त्यसो भए
अब यो भगौडाहरूको कैयौँ काङ्ग्रेसहरूले नियुक्ति नपाएर अस्ति अहिले हिजो रमेश कोइराला देश छोड्नु, तर यो स्वर्णिम वाग्लेले उपाध्यक्ष पाएर पनि काङ्ग्रेस छोड्नुभयो। त्यसले यस्ता भगौडाहरूको, माधव र झलना जस्ता गद्दारहरूको हिसाब किताब गर्नको निम्ति पनि, काङ्ग्रेसका भगौडा र एमालेका भगौडाको हिसाब किताब गर्नको निम्ति पनि यो गठबन्धन, चुनावी गठबन्धन मात्रै होइन, चुनावी तालमेलको ढोका पनि खुल्न सक्छ।
त्यो सबैले सुन्नु पऱ्यो त्यो तपाईँहरूले भनेको कुरा।
हो,
अब तपाईँले रविको नाम लिइहाल्नु, रविको पाटो कुरा गरौँ नि त। अहिले रविको बारेमा बहस के छ भने सुन्नु होला ध्यान दिएर, त्यसमा जवाब दिनु होला।
के बहस छ?
कैयौँ नेताहरू चाहिँ त्यहाँ पुग्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता पुग्नुभयो, डाक्टर बाबुराम भट्टराई त्यहाँ पुग्नुभयो, रविलाई त एकदमै अप्ठ्यारो अवस्थामा राखेका छन्, षड्यन्त्र गर्यो कि भन्ने आभास उहाँले चाहिँ प्रकट गर्नुभएको छ।
यो फुर्सतिला गफाडीहरू किन जानु परेको थियो? यिनीहरू किन गए थाहा छ? यिनीहरू किन गए थाहा छ?
के भाव ठ्याक्कै
यिनीहरू किन गए थाहा छ? यो बुढो गोरु रहेछ क्या, नरकरङकै मासु चोक्टा नभएको गोरु हुँकार ठुल्ठुला गर्दो रहेछ। किन हुँकार गर्छ भनेको त म जिउँदैछु भनेर हुँकार गर्छु भने त्यस्तै मराइसकिया सकिसकिया मान्छे यसो रवि कहाँ फोटो गएर जिउँदैछु भन्न लागि गए होला।
चर्चामा आउनुको लागि तपाईँले भनेको कुरा
सर जिउँदैछु भन्ने देखाउन, नत्र लोकतन्त्र भनेको हिजोको सामन्ती राजतन्त्र, यो त रविलाई मानवाधिकार भयो, हनन भयो, अर्को अन्याय भयो, यो त रवि स्वयंले गरे हो नि त। यहाँभन्दा रमेश लेखकभन्दा निवर्तमान गृहमन्त्री त उहीँ हो, उहाँले देख्नु पर्दैन, त्यो जेल सुधार गर्नु पर्दैन उहाँले। अहिले नगरेको अब जस्तो केही अंश त रवि लामिछानेको ठाउँमा पनि जाला नि त।
होइन, भन्न खोजेको के उहाँहरूले भने रविले पाउनुपर्ने सुविधा सुरक्षा पाएन, पूर्व गृहमन्त्रीको हिसाबले पाएन, सभापतिको पार्टीको सभापतिको हिसाबले पाएन भन्ने कुरा हो नि त।
पाउनुहुन्न, उहाँले पाउनुहुन्न।
यो त
हो, त्यो होइन, उहाँले 5 स्टारमा गए ठान्नु भएन नि। जेलमा गएको, जेलमा जबैले अर्को रामबहादुरले जति चाहिँ सुविधा पाउँछ त्यति हुनुपर्छ। जेल ससुराल हो र यो मेहमान ससुराली मेम 5 स्टारको होटल हो र?
छन् नि, रेड कार्पेट भएका पनि त छन् नि।
जति सुधार गरे पनि तर यसको मतलब अँध्यारो गुफामा होइन, त्यो सिद्ध्याउनुपर्छ, बत्ती पनि भन्नु।
तपाईँहरू त्यस्तै ठाउँमा राख्नु पऱ्यो, एयर कन्डिसन छैन, तपाईँहरू चाहिँ नि
आफ्ना नागरिकलाई राज्यले आफ्नो ज्यान काटेर कति दिन सकिन्छ लोकतान्त्रिक राज्यले जानेको छ हेर्नुहोस्। तर अर्को त के पनि होइन भन्दाखेरि जति नै सुधार गरे पनि जेल 5 स्टार होटल होइन र जति बिग्रे पनि 5 स्टार होटल जेल हुन सक्दैन।
तपाईँहरूले त यतिसम्म गर्नुभयो कि उहाँले स्थानान्तरणको खोजी गर्नुभएको थियो, अदालतले पनि आदि थियो, तर तपाईँहरूको कारणले गर्दाखेरि उहाँ चाहिँ स्थानान्तरण हुन सक्नु भएन, जेल स्थानान्तरण पनि हुन सक्नु भएन।
एउटा
तपाईँहरूले षड्यन्त्र गर्नुभयो, तपाईँले चाहिँ ल्याउन चाहनु भएन भन्ने संवाद त चलेको, सदनसम्म चल्यो नि यो विषय त।
षड्यन्त्र तपाईँ नेपालका पत्रकारहरू त्यही जीवी छवि रविका फोहोरका उम्रेमा च्याउ हो भनेपछि त्यही पैसाले बाँचिएको छ भने एउटा कुरा हो, न त एउटा व्यक्तिको पछाडि नलाग्नुहोस् न तपाईँहरू।
हामीले उठाएको संवाद होइन, तपाईँहरूकै चाहिँ सदनमा भएका सांसदले, तपाईँ जस्तै मान्छेहरूले, तपाईँ जस्तै व्यक्तिहरूले, सांसदले, नेताहरूले उठाएको विषय हो नि त यो त।
तपाईँ मैले त कसैको रुपियाँ रुपियाँ खाए पनि मेरो काहीँ चेक, मेरो काहीँ चाहिँ तमसो काहीँ देखेर उ गरिदिए भए त तपाईँले नाङ्गै पाटो हुन्थ्यो। उहाँले त कुनै पनि ठाउँमा होइन हस्ताक्षर छ, तिलपस्ते छ, नागरिकता फोटोकपी छ, पैसा गएको छ, आएको छ, देख्नु हुँदैन, लाज लाग्दैन। यस्ता अपराधीलाई, दाग लागेका मान्छेलाई ठिक तपाईँले पूर्वाग्रह गर्यो भन्न लाज मान्नुपर्ने हो कि नेपालको प्रेस जगतमा।
यो संवाद त विगतदेखि छ, तपाईँले प्रश्न पार्नु विगतदेखिकै संवाद थियो भने रविको चाहिँ नि चाम बढ्यो, आकर्षण बढ्यो, जनतामाझ बढेको आकर्षण सिद्ध्याउनुको लागि पूर्वाग्रहमा तपाईँहरू लागेर चाहिँ उहाँलाई चाहिँ नियन्त्रणमा लिनुभयो भने बहस त चलिरहेकै हो नि।
आकर्षण त बढ्छ, बढिहाल्छ नि, आकर्षण बढ्छ। खगेन्द्र विष्ट भोलि राजनीतिमा आयो भने आमाले पालेको गोरु बेचेर चाहिँ तपाईँले साथीहरूले चिया खुवाउनु पर्ला, नास्ता खुवाउनु पर्ला। तर रवि लामिछानेहरूका यतिका ट्याँ ट्याँ टुटु मोटरसाइकलका खर्च कहाँबाट आयो त? अनि सित्तैमा चाहिँ जोगिनीहरूलाई, चितवनकी जोगिनीहरूलाई वस्त्र बाँडेपछि दिँदैनन्। मान्छे दुई किसिमका हुन्छन् हेर्नुहोस्, तपाईँको घरमा मेहनती परिवार छ, भैँसी दुनु छैन, गाई दुनु छैन भने तपाईँको घरको बिरालो के हुन्छ? दुध नपाएर दुब्लो हुन्छ। तर म चाहिँ चोर छु, तपाईँको घरको 10-12 धार्नी घिउ चोरेर ल्याएँ भनेपछि म चोरले पालेको बिरालो के हुन्छ? हिष्टपुष्ट हुन्छ। त्यसै रविले नचाहेका युवाहरू, रविले घाँस हालेका युवाहरूलाई यो छविको जीवी राईको पैसा गयो के, चितवनमा पनि गयो। ती आमाहरू जो भौमान भनेर कराइन् नि, तिनीहरूलाई त्यो लुटानको पैसा गएको हो। तपाईँले बोको गोरु बेचेर एजेन्ट खर्च निकाल्नु र सहकारी ठगेर चाहिँ
तपाईँ यो भन्दै हुनुहुन्छ बलिको बोको भने रवि लामिछाने त बनाइएका हुन् भन्ने चाहिँ बहस त हुन थाल्यो त समाजमा त। ए होइन, अहिलेको भाष्य
त्यो त्यही जीवीको पैसा खाएका वकिलहरू भन्ने हुन्। ती वकिल पैसा बचाउनु छ नि त उनीहरूले। एउटा आफ्नो कमाइले,
ठग्ने जति लुट्ने जति कांग्रेस एमालेका नेताहरू,
सुन्नु न, आफ्नो कमाइले 2 करोड 3 करोड नठगिया मान्छेले कसरी चाहिँ दरौडी जम्मा गर्न सक्यो ल भन्नु?
त्यो त समाजमा त के खालको चाहिँ नि बहस हुन थाल्यो भने
उहाँले आफै भनिहाल्नुभयो अस्ति, मेरो भागको बिगो म तिर्छु भनेपछि त मैले चोरिसकेँ, अनि चोरेर पनि मैले अहिले बाहिर राजनीति गर्न पाउनु पर्यो। यस्ता पाइलैपट्टिका ठग। हिजो एउटा जोगी भन्थ्यो अरे, जोगी आएछ कि, सुन्नु सुन्नु
अनि विचार किन मिलिरहेको छैन भने यो तर्तुर किन चाहिँ हस्ताक्षर भयो, अन्याय भयो भने हस्ताक्षर भइरहेछ, क्याम्पेन चलिरहेछ, हस्ताक्षरको चाहिँ अभियान चलिरहेछ, तपाईँहरू भन्नुहुन्छ उहाँ ठग्नै हो, उहाँले बदमासी गरेकै हो भन्नुहुन्छ।
सुन्नु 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 रविजी जस्ता मान्छेलाई लक्षित गरेर एउटा हिजो जोगी आएछ कि गाउँमा, अनि महिलाले गाल गर्दैन रहेछन् चोरी भयो भनेर। के कराएको हो नि महिला भन्दाखेरि चोरी भयो, त्यसैले गरिब महिलाले गाल गरेको हो भन्दाखेरि त्यसलाई त दुबो लाउनुपर्छ, त्यसलाई त सिन्दुर लगाउनुपर्छ, त्यो चोर त राम्रो हो। किन भन्दाखेरि ऊ कम्तीकम लुकीछिपी त चोर्यो, अबका चोर त हेर्दा हेर्दै चोर आउने होला। ए बा अरबौँका चाहिँ त्यही भ्रष्टहरूसँग मिलेर अरबौँ पैसा सञ्चालक समिति मिलेर जहाँ जहाँका सहकारी अरबभन्दा माथि छन्, चम्केका छन्, उहाँ आएको 4 वर्षमा चाहिँ सारा सहकारी डुबिएका छन्, सङ्गठित अपराधमा लाग्नुभएको छ। तपाईँले हामीले चाहिँ चोपिया ठान्नुभयो, न्यायाधीश न्यायमूर्तिले न्याय गर्दैनन्, जिल्लाले पो चोख्या त, उच्च र चाहिँ सर्वोच्चले त थुन छ, यो पूर्वाग्रह होइन भनेन तपाईँ देख्नुहुन्न।
त्यसो ठुल्ठुला चाहिँ सहकारी संस्थाहरू डुबाउने नि रवि लामिछाने भने तपाईँले
तपाईँका नेपालका पत्रकारहरू गनाएका मोजा सुक्ने हुनाले यो रविले उन्मुक्ति पाएको। भारतमा, चिनमा त फाँसी नै हुन्थ्यो यस्तालाई। भारतमा पनि एउटा विद्वत पत्रकार वर्ग यस्ता ठगको पछाडि दौड्दैन।
सञ्चार माध्यमले सबैले समान अधिकारको तरिका संवाद बोलाएको छ तपाईँहरूलाई
त्यो जीवीको पैसा तपाईँहरूका विज्ञापन आयो के, तपाईँका नआयो होला, तपाईँ सबै यो जीवी राईको पैसा सबै टेलिभिजनमा संचार उसमा पनि पस्यो, नत्र ठाउँै दिनु मान्छे होइन।
दुइटै मान्छे।
जीवी राईको र छवि राईको छवि, जीवी रवि र छविको पैसा नेपालका संचार जगतमा पनि नछिरेको भए यति बहसको विषय हुँदैन थियो।
त्यो समाजमा चाहिँ यो खालको भाष्य, यो खालको संवाद किन चलिरहेछ?
तपाईँहरू विज्ञ पाउनु,
सबै लुट्ने मान्छे भने त सबै एमाले काङ्ग्रेसमा छन्, ठग्ने मान्छे, त्यसको सजाय बोकाउने काम चाहिँ रविलाई गराए यिनीहरूले।
फाउन्डर पाउनु,
अब यिनीहरूलाई चाहिँ सिद्धाउनुपर्छ भन्ने बहस चलिरहेछ अहिले पनि।
त्यो पैसा तपाईँ कतिपय टेलिभिजनको फाउन्डरमा पनि गएको हुनसक्छ जस्तो लाग्यो, नत्र चाहिँ तपाईँहरू यति उहाँको निम्ति आँसु सुहाउनु पर्ने कुनै कारण छैन। विद्वत एउटा विवेक भएको प्रेस जगतले यति आँसु चुहाउनु, नुनीले आँसु चुहाउने मान्छे होइन।
यो संवाद तपाईँलाई हामीले चाहिँ आरोप लाग्यो, तपाईँहरूलाई त प्रष्टीकरण दिनुको लागि चाहिँ यो संवाद प्रश्न सोध्दैछौँ नि हामी त। तपाईँलाई यस्तो यस्तो खालको चाहिँ आक्षेप छ।
यो प्रश्न होइन, प्रश्न होइन। यो तपाईँहरूले उहाँलाई ठाउँ दिएको हुनाले, गलत मान्छेलाई ठाउँ दिएको हुनाले नेपालको राजनीति बिथोलियो। नेपालको प्रेस जगतको हात छ। प्रेस जगत सङ्लो नभइदियो, सङ्लो
हिजो रवि नै चाहिँ कुनै समयमा चाहिँ नि प्रेसकै विरुद्धमा जानुभयो नि त, आज तपाईँ त्यही भन्दै हुनुहुन्छ।
त्यो ऊ तिन चारजना सुन्नु होइन, तिन चारजना 12 भाइहरू जो उहाँले भन्नुभयो, उहाँको कम्प्युटर, उहाँ पनि पुरानो पत्रकार हुनाले हो होइन, केही स्वार्थबाजीहरू मात्रै हो
हाम्रो लागि संवाद सबैको संवाद बराबर हो, सबैलाई गाली गर्ने ठाउँ सञ्चार माध्यम तपाईँहरूको।
नै, उहाँ आफै पनि सञ्चारकर्मी हो नि त, स्वार्थबाजी हो। त्यो पैसा टेलिभिजनबाटै गएको छ नि त सहकारी। त्यसैले नेपालको अरू प्रेस पनि रवि लामिछानेको चाहिँ थियो नि त्यो संसार के अरे ग्यालेक्सी टेलिभिजन नेटवर्क, त्यस्ता अरू नेटवर्क पनि छलफलमा आउने खतरा पऱ्यो क्या। तपाईँहरू भ्यालु दिइराख्नु भइरहेको छ। जीबी राई, रवि छविलाई किन नेपालको प्रेस जगत सबै के ग्यालेक्सी टेलिभिजनकै ड्याङ्का मुला हुन् कि भन्ने पनि सन्देह छ।
त्यो त सरकारलाई हामी त प्रश्नमा बोलिरहेको छौँ। सरकारले जसले बदमासी गर्यो, जसले चाहिँ नेपाली जनताको आँसु रुवाइरहेको छ नेपाली जनतालाई, ती सबै व्यक्तिलाई चाहिँ तपाईँहरूले नियन्त्रण ल्याउनुपर्छ। तपाईँहरू के गर्दै हुनुहुन्छ, के काम गर्दै हुनुहुन्छ त?
होइन, तपाईँ नेपालको
काम त तपाईँहरूको हो नि त। जीबी राई पोख्रिनुहोस्, रविलाई पोख्रिनुहोस्, हाम्रो चासो विषय होइन। तपाईँहरूले उठाएपछि मात्र यो प्रश्न उठ्या हो नि त।
गैर राजनीतिक अराजनीतिक पात्रहरूको कब्जामा जनमत जानमा पनि नेपालको प्रेसको हात छ।
खै जीबी राईले पनि तपाईँहरूले लुकायो भने चाहिँ संवाद चल्न थालेको छ, खै अहिलेसम्म ल्याउन सक्नु भएन भने तपाईँहरूलाई आरोप छ। अनि कसलाई प्रश्न गर्ने त हामीले? कहाँ गयो त जीबी राई?
अनि ल्यायो भने तपाईँ के भन्नुहुन्छ थाहा छ? पूर्वाग्रह राख्यो भन्नुहुन्छ तपाईँ।
कसरी भन्छ?
फेरि ल्यायो भने ती त अपराधी नै थिएनन्, गल्ती नै भएका थिएनन्।
यो संवाद रविको पक्षमा हुँदै होइन, तर न्यायको पक्षमा, तपाईँहरूले उठाएका प्रश्नको पक्षमा हो नि त यो त संवाद त। सदनमै चाहिँ सांसदले बोलेन, नेताहरूले बोल्नु भएन, सञ्चार माध्यमले चाहिँ रविलाई यो गर्यो त्यो गर्यो त भनेकै होइन नि।
सदनमा पनि सांसद
सांसदले बोल्नुभयो, काङ्ग्रेसका नेताहरूले बोल्नुभयो, एमालेकै नेताहरूले बोलेका छन्, केही नेताहरूले, माओवादीका नेताहरूले बोल्दैछन् खुलेर, उहाँलाई न्याय भएन, षड्यन्त्रकारी भयो भूमिका चाहिँ सत्तापक्ष भनेर बोलिरहेको छन् नि।
यसो छ, यो राजनीति बिथोलिनमा प्रचण्ड र रवि लामिछानेको मात्रै आएको छैन, यिनका अनुहार परेका एमाले र काङ्ग्रेसमा पनि होलान्, प्रेस जगतमा पनि छ। यिनका अनुहारका परेका मान्छेका कारणले राजनीति बिग्रिएछ
तपाईँले भन्नु खोज्छ जसले यहाँ ठगी गर्नु भएको छ तिनको साँठगाँठ भन्नु खोज्छ तपाईँ।
हो। अराजनीति एउटा राजनीतिलाई आदर्श।
त्यसो रविप्रति तपाईँहरू चाहिँ कुनै चाहिँ षड्यन्त्र छैन यो सरकार सत्ता पक्षको।
अब अदालतमा चलेको विचाराधीन मुद्दा हामीतिर तेर्स्याउनुहुन्छ तपाईँहरू, हामीतिर तेर्स्याउनुहुन्छ तपाईँहरू।
हामीलाई पनि प्रश्न उठाउनु मन थिएन, तपाईँले बहस बनाउनु भयो,
न्यायमूर्तिहरूले आफै हेर्नुभएको छ नि त। तपाईँ अरूले बोल्नुपर्ने सोच्नुपर्ने विषय नै होइन कि, यो चलाउनै कुरा होइन कि।
चलाइदिनु भयो त तपाईँहरूले। चलाउनु पर्ने विषय नि, न्यायालयले निष्पक्ष रूपमा चाहिँ नि काम गर्न दिनुपर्ने हो नि त।
अब न्यायालयले कम्तीमा यो हस्ताक्षरकारीका पहिला 20 जनालाई उत्प्रेषण आदेश जारी गरेर अदालतको मानहानि मान्नुपर्छ खास।
खै त भयो नि त्यो पनि, तपाईँको कुरालाई माने भएन त।
त्यो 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 एमाले गरे भए मानिन्थ्यो होला होइन? एमाले त्यस्तो गरे भए यो एमाले भनेको शक्ति पृथकीकरणको सिद्धान्त नमान्ने, जनताको कानुनको सर्वोच्चता नमान्ने, कानुन शासन नमान्ने, अदालतको मान मर्दन गर्न धक नमान्ने भनेर भनिन्थ्यो होला। यो कुनै तरिका हो? यो
त्यसो रूपन्देहीको जेलमा उहाँले पाउनुपर्ने सुविधा पाएको छ, सरकार दिनुपर्ने सुविधा, पूर्व गृहमन्त्रीको हिसाबले, पार्टीको सभापतिको हिसाबले उहाँले चाहिँ पाउनुपर्ने सुविधाहरू सबै पाएको छ।
कमी पनि होला तर यसो म अन्तर्यामी होइन, म त्यहाँ गएको छैन। यति हो कि म बटम लाइन के भन्छु भन्दा त्यहाँको कुनै अर्को कैदीबन्दी बराबर भन्दा कम दिएको छ भने त्यो राज्यको, सत्ताको, जेल प्रशासनको सबैको त्यो अपराध हो
यहाँ कैदीको मात्र कुरा होइन, उहाँ त भिआइपी कैदी, त्यो हो नि त कुरा त।
होइन। अनि कैदीले
हिजो उहाँले गरेको काम, कर्तव्य, निष्ठा।
सहकारी ठगी सम्बन्धी दफा जो छ, सङ्गठित अपराधले कुनै पार्टीको सभापति भन्दैन।
नेपालमा के त्यस्ता चाहिँ नि जेल घर पनि छन् जहाँ चाहिँ नि रेड कार्पेट छ?
उहाँले पाउनुपर्ने ठाउँ त्यहाँ हो भनेर व्याख्या हुन थाल्यो हो नि त। यो त जहाँ काङ्ग्रेसका नेता जेलरहरू चाहिँ बस्छन्, पूर्व नेताहरू मन्त्रीहरू काङ्ग्रेसका विभिन्न आक्षेप लागेर प्रायः जसो नेता त्यहीँ बस्छन्, त्यो ठाउँ चाहिँ नि राजसभाका सभापतिले पनि पाउनु पर्थ्यो भने बहस हो नि त अहिलेको सभा त।
कालान्तरमा होला, केही छैन त्यो। अब हिजो चाहिँ तपाईँहरू के भन्नुहुन्थ्यो, भित्रै दिनु गलत हो भन्नुहुन्थ्यो, अब अहिले ठाउँको लागि भन्नुभएको छ। तपाईँहरूको बानी के छ, गनगने बानी के, त्यो त जेलमा जानै दिनु पर्ने मान्छे होइन, फोकटमा थुन्यो भन्नुभयो होइन।
हामीले उठायो त यो विषय भन्नु खोजेँ कि हामीले उठाएकै विषय होइन नि,
अहिले के भन्नु लाग्नु भएको छ, थुनिनु त गलत रहेछ होइन,
यो त समाजमा पो भन्ने कुरा हो। समाजमा जे जे कुरा उठाएको छन् तपाईँलाई म त्यही सोध्दैछु, प्रश्न पारिदिनु होला।
हो त्यो त त्यो यो समाजको बानी के होइन। पहिला त जेलमा यो गलत गर्यो, धरौटी मात्रै हो, धरौटीमा छोड्नुपर्ने, यो मान्छे भाग्ने मान्छे होइन, यो मुद्दै त्यस्तो होइन, ठगेकै होइन, जेलको ढोका त रविले देख्नै हुँदैन थियो भन्ने मान्छे। यो मान्छेको बानी के हुन्छ चिने एउटा कथा छ कि पहिला ओडारमा बस्नु भन्दो रहेछन्, अरूले घर लगाए, घर लगाएपछि जो ओडारमै बस्नुपर्छ, हाम्रो बाबुबाजे ओडारमै बसे, घर किन लाउने भन्ने मान्छे झ्याल कम भयो भनेर झगडा गर्छ अरे कि। त्यस्तै यो बानी। हिजो जेलको ढोका जान थिएन, अहिले झ्याल खुला छैन भन्छन्। हिजो ढोकै खुला गर्नुहुन्न भन्थे, अहिले झ्याल खुला भएर खोलिदिए भइगयो त पछाडिबाट गएर। अनि एसी चाहियो भन्छ फेरि अब, अनि एसी जडान गरिरहेको छ, एसी मर्मतमा गरिरहेको छ, झ्याल बन्द भयो अरे। अब ल हेर्नुहोस्। त्यसैले यो गनगने बानी हो, छोडिदिनुहोस्। एकजना व्यक्तिका पछाडि देश लाग्दाखेरि, एकजना ठगका पछाडि सिङ्गो देश हिँड्दाखेरि त्यही हो क्या, यो बिर्सिदिनु पर्ने मान्छे हो क्या। दिशा गर्दै गरेको मान्छे कोही छ भने त्यहाँ हेर्ने होइन। रविजी भनेको अहिले नाङ्गै छन्, उनतिर हेर्नै होइन क्या। अरू अन्त मोड्नुहोस् न विषय। एकजना पार्टी नै, एउटा पार्टी नै नाङ्गै छ, त्यो नाङ्गो पार्टीको बारेमा चाहिँ फेरि क्यामेरा सोझ्याउने तपाईँहरूले
तपाईँ यो भन्दै हुनुहुन्छ अब यो सबै पार्टीको विकल्प भनेको चाहिँ राजसभा हो, राजसभालाई चाहिँ बचाउनुपर्छ। 2084 मिसान 84 देशकै बलियो पार्टी बनाएर काङ्ग्रेस एमाले माओवादीका भ्रष्ट नेताहरूलाई चाहिँ जेल कोच्ने, सत्ता चलाउने, देशलाई समृद्ध बनाउने।
नै। अब यिनीहरूलाई सुरुमा झगडा भयो हेर्नुहोस्। अहिले हामी अध्ययन गर्दैछौँ। सुरुमा बाउ ठिक कि छोरो ठिक भन्ने लडाइँ चल्यो। किन भन्दाखेरि बाउ छ गोरु किन्न पाउँदैन थियो, अनि रवि लामिछाने र जीवीको पैसा पाएपछि आइफोन लिएर गोरु किनिदिने, भैँसी किनिदिन थाले, पैसा आए खपाखप। ए बा, एमाले र काङ्ग्रेसलाई भन्यो तिनीहरूले त, ए बाउ तिमीहरूले यति वर्ष राजनीति गरेर के गर्यो, ए हेर यहाँ मोटरसाइकल छ, यहाँ गाडी छ, यस्तो जीवन सबै यस्तै हुने हो। आजसम्म 40 सालदेखि 48 सालदेखि एमाले र काङ्ग्रेसले भोट हालेर के पायो भनेर भने यिनीहरूले 11 लाखले ढाँटे। तर म परिवार कतिजना भन्यो भने 21 जना मात्रै जान भने 21 जनाको मात्रै यो चकचकी सुरु भयो। ती 9 लाख बोकडमा फसिएका छन्, अहिले घरमा बहस छ, ए बाबु नठग, त्यो ढाँट थिइस्, ठगिछस्, त्यो कमाउन थाल, हलो जोत्न थाल, अथवा विदेश जा, अथवा चाहिँ मास्टर खा, यो ठगीको मोटरसाइकल धेरै छैन बेच बा भन्न थाले। अहिले बहस छ, अहिले राप्रपाको रासोपाको बारेमा घर घरमा बहस छ अहिले। बाउठेको कि धैर्य गरेर काङ्ग्रेसमै बस्ने बाउठेको कि धैर्य नगरेर चाहिँ यो रवि र जीविका पैसाको पछाडि दौड्ने र फुल ट्याङ्की तेलसहित मोमो खाएर बेलुकापल्ट डकारा गरेर चाहिँ त्यो एक प्याक घरमा पनि उ लिन्छन् नि, हजुर नास्ता लिन्छन् नि, प्याक गरेर कराउची लिने
अब त्यसो भए यो पाठमा अन्तिम प्रश्न हो, सडकमा केसम्म चाहिँ घटना भइरहेछन् भने न्यायालय चाहिँ लगायतका हरेक संस्थाहरू निकायहरू पनि चाहिँ काङ्ग्रेस एमालेकै चाहिँ भर्ती केन्द्र भए।
हो। अनि काङ्ग्रेस र एमालेको नभई त फर्स्ट हुन्छन्
थोरै मलाई प्रश्न भयो, त्यसो जवाब होला। कब्जा गर्नुभयो काङ्ग्रेस एमालेहरूले, सिन्डिकेट चलाइराख्नु भएको छ,
हुन्छन् हुन्छन् त्यो भारतमा अहिले होइन संवैधानिक परिषद मोदीको होल्डमा छ, अनि भाजपाका काङ्ग्रेस आएका हुन्छन् त। हिजो 40 वर्ष काङ्ग्रेस आइले चलायो, त्यसलाई मोदीका हुन्थे। तर के हो भन्दाखेरि सिफारिस चल्छ।
त्यसकारण चाहिँ रविको पक्षमा हस्ताक्षर चलिरहेको छ, ठिकै हो।
सुन्नु
त्यसो भए ठिकै हो,
सुन्नु न, संविधान पढ्नु पऱ्यो क्या तपाईँले। तपाईँको विषय बक्सिङ होला, संविधान पढ्नु न। संविधानले के भन्छ भन्दाखेरि अमेरिकाको शासन रिपब्लिकनले जित्यो भने रिपब्लिकन शैलीमा चल्छ, डेमोक्रेटिक चले डेमोक्रेटिक शैलीमा चल्छ, अलिकति हुन्छ चल्छ।
त्यहाँ त चल्दैन नि, यसरी चल्दैन भन्ने कुरा हो नि त।
झन् त्यहाँ झन् 4000 कर्मचारी, सुन्नु, 4000 कर्मचारी एकैपल्ट निकाल्नुहुन्छ त्यहाँको राष्ट्रपतिले, बुझ्नुभयो नि, त्यति छ अधिकार।
त्यसै चल्दैन, आफ्नो मान्छेलाई बचाउने विपक्षलाई सिद्धान्त हुँदैन नि।
अनि भारतमा त्यो संवैधानिक परिषद जसले चाहिँ न्यायाधीश नियुक्ति लगायत सम्पूर्ण चाहिँ संवैधानिक फुल फेजमा कुनै पार्टीको बहुमत छ भने त्यो पार्टी स्वाभाविक रूपमा
नियुक्ति गर्न पाउँछ तर निष्पक्षमा चल्नुपर्छ नि त, प्रभावमा चल्नु हुँदैन निकायहरू भन्ने कुरा हो नि त।
हो। तर त्यो त अब सुन्नु न, अनि त्यो त अब होइन,
निश्चित व्यक्तिहरूले नियुक्ति गर्ने पाउने आधारहरू छन्, त्यो अर्को पाटो हो, तर निष्पक्ष रूपमा चाहिँ केही संस्थाहरू निकायहरू चाहिँ चल्नुपर्छ।
त्यो हो, त्यो कुन चाहिँ एक व्यक्ति छ भने महाभियोग लाग्ला, अर्को केही लाग्ला, तर जाने मान्छे कानुनको मान्छेलाई न्यायाधीश बनाइन्छ होइन।
सडकमा के हस्ताक्षर हुँदैछ भने न्यायालय लगायतका निकायहरू चाहिँ जिम्मेवार निकायहरू,
हो,
कानुनको चाहिँ नि पालनकर्ता भनौँ,
डाक्टरलाई चाहिँ न्यायाधीश त बनाउँदैन कांग्रेस भयो भन्दैमा होइन। कहीँको भिसी हरेक क्षेत्रमा त्यो ठाउँमा 15 वर्ष वकालत गरेको अथवा चाहिँ आन्तरिक बढुवा भएको केही निश्चित क्राइटेरिया छ नि त न्यायाधीश हुनु पनि। त्यसै एकाएक हरेक कांग्रेस हरेक एमाले अथवा प्रचण्डकै सरकार भएको बेला हरेक माओवादीले त न्यायाधीश हुन पाउँदैन
तर जनताको लागि काम गर्ने, देशको लागि काम गर्ने हो नि त।
हो।
तर ताकि एमाले काङ्ग्रेसको लागि काम गर्ने होइन नि त।
त्यो त हामीले शपथ लिँदाखेरि नै भन्छौँ नि, हामी निष्पक्ष गर्नेछौँ।
त्यो त काम चाहिँ नि तपाईँहरूको लागि नै गर्यो, नियुक्ति चाहिँ नि सरकारी नियुक्ति भए पनि सरकारको लागि भने पनि, राज्यको लागि भने, जनताको लागि भने पनि
त्यो आग्रह राख्नु सुन्नुभयो नि, कुनै अथवा चाहिँ काङ्ग्रेसले नियुक्ति गरोस्, प्रचण्डले गरोस्, जसले गरोस्, न्यायमूर्ति भइसकेपछि ऊ न्यायमूर्ति हो। केही भूमिका हुनसक्छ कुनै पार्टीको बहुमत भएको बेला अथवा केही साझेदारी चलेको बेला, त्यो त छ त, अमेरिकामा पनि छ, अहिले पनि डेमोक्रेटिक सरकारमा छ, रिपब्लिकन चल्ला त त्यहाँ। अब यो व्यवस्थालाई खुइल्याएर काङ्ग्रेसका भनिदिने, एमालेका भनिदिने त्यस्तो होइन के। संवैधानिक नियुक्ति पाउन पनि एउटा क्षमता भएको, तपस्या भएको, न्युट्रालिटी भएको, न्यायिक हृदय भएको, हरि मन भएको मान्छे हुन्छन् के। त्यसै एमाले काङ्ग्रेस टोपा रायमाझीले बचाउन सकेन त एमाले भएपछि काङ्ग्रेसका मान्छे जेलमा छैन, खुमार खड्का हिजो जेलमा जानुभयो होइन, गोविन्द राज जोशी जानु भएन
यो त संवादै हुँदैन नि, बहसै हुँदैन नि।
हो त। चाहिने कुरामा त तपाईँ कहाँ जान्छ त? नेपालको प्रेस चाहिँ मौरी जस्तो भइदिएन के, झिँगा जस्तो, जहाँ फोहोर छ त्यही मात्रै, नराम्रो मात्रै देख्ने, राम्रो कुराको चाहिँ हो।
यसको दोष पनि त तपाईँहरूले जिम्मा लिनु पर्ला नि त, तपाईँहरूले लिनु पर्ला नि त। तपाईँहरू किन प्रवेश गर्नुभएको छ त? सञ्चार माध्यमभित्र पनि तपाईँहरू प्रवेश गर्नुभएको छ। आज यो देशमा कैयौँ नेताहरूको चाहिँ सञ्चार माध्यमहरू छन्, तपाईँहरू चाहिँ दोष दिँदै गर्दाखेरि
नै राम्रा पनि छन्, राम्रा काम पनि गरेका छन् कैयौँले होइन। तर
राजनीति गर्ने हो नि त। देश चलाउनेमा चाहिँ प्रभाव पार्नको लागि चाहिँ आफ्नो चाहिँ अनुकूल पार्नको लागि सञ्चार माध्यम तपाईँहरू छिर्ने अनि सञ्चार माध्यमलाई गाली गर्दै हिँड्ने त भन्नु खोजे।
अब जे छ संसार हरेक कुरा एउटा जनताको अदालत, समाजको मूल्याङ्कनको विषय हुन्छ। हेर्नुहोस्,
तपाईँले अघि जसो सोध्नुभयो नि, आज जति पनि प्रेस सल्लाहकार बस्छ नि प्रायः चाहिँ ओडादेखि चाहिँ माथिल्लो तहसम्म वर्षौँसम्म चाहिँ गरेका चाहिँ पत्रकारिता गरेका छन्, कति कति व्यक्ति तपाईँहरूले राख्नु भएको छ? प्रश्न पारौँ न, खोज्दै जाउँ। तपाईँको पार्टी कार्यकर्ता हुन्छन्, ती लेख्ने झोलेहरू हुन्छन्, जुन भाषा छ नि अहिले समाजमा, कसैको चाहिँ पार्टी बोकेकै भरमा, नेताको चाहिँ कुरा बोकेकै भरमा बनेका प्रेस सल्लाहकार बन्छन्। वर्षौँदेखि चाहिँ अध्ययन गर्ने, त्यसमा काम गर्ने संस्थाका चाहिँ व्यक्तिहरू तपाईँहरूलाई आवश्यक पर्दैनन्।
त्यो त यसो हो,
त्यो त भएकै कुरा हो नि, सत्य कुरा हो नि।
त्यो तपाईँले यसो दुःख गरेका मान्छे हजार हुन्छन्, कोटा 5 जना हुन्छ, 9095ले सुन्नु न 9095 एउटा कुरा म के भन्छु भन्दाखेरि कोटा 5 छन् नियुक्तिका, मानव जहाँसम्म मानव जे भए पनि सालाखालामा जानु न, 5 जना नियुक्ति छ भने 1000 जना योग्य हुन्छन्।
उत्तम मान्छे आउनुपर्ने हो नि त, उत्तम जसले राम्रो काम गरिरहेको छ, जसले देशको बारेमा जनताबाट राम्रो आवाज उठाउनु, ऊ मान्छे आउनु पर्ने नि त भन्नु खोजे। ओडादेखि भन्दैछु, ओडादेखि राख्ने परम्परा छ तपाईँहरूको, ओडादेखि राख्ने परम्परा माथिल्लो तहसम्म।
हेर्नुहोस् सब त सुन्नु, तर अब हाम्रो बानी के छ, ती 1000 मध्ये केही उत्कृष्टले पाउँछन्, तर मान्छे के चाहन्छन् हजारैले मैले पाएँ नत्र गर्ने बानी भयो भने मूल्याङ्कन मानिँदैन।
त्यसको आधार के त? कति सञ्चार माध्यम काम गरेको त्यो सञ्चार माध्यम त होला नि त ऱ्याङ्किङ।
अनि 995 हजारजना मध्ये
खोजौँ न त, त्यसो भए खोजौँ न, तपाईँले उठाइहाल्नु भएपछि खोजौँ न, कति तपाईँले भनेको छ नि।
9995 गाली गर्न थाल्यो भने ती 5 जना सबैभन्दा योग्य भए पनि तिनीहरूले बस्न टिक्न सक्दैनन्। हेर्नुहोस्, समाज अराजक छ। रमेश भट्टराई सबै मूल्याङ्कनमा त अर्को नियुक्तिमा त मभन्दा सुनिएरै रहेछ त मान्छे, रमेश कोइराला जो विदेशमा भानिनुभयो, तर यी एक थरी मान्छे उहाँको केही पनि अतिथि हेर्नुहोस्, ओलीको देशभक्तिको चार्मिङ एउटा लहर, ओली लहर उछालिएको बेला उहाँ ओलीलाई यति निन्दा गर्नुहुन्थ्यो, मलाई लाग्छ यो मान्छे स्वदेशी हुन सक्दैन ठानेको हुँदा पनि नियुक्ति नपाएको भोलिपल्ट यो मान्छे विदेश भाग्यो। हिजो हामीसँग लड्ने होला, एमालेलाई हिलो छ्याप्नेवाला एकाएक मनमा त अमेरिका उहाँले देश छोड्ने डिसिजन त आएन। तर समयमा के भयो, हिजो एउटा ल्यान्सरो भन्ने एउटा अर्को एउटा पत्रकारले एउटा लेख लेख्नुभएको थियो एउटा पत्रिकामा, राम्रो भयो। किनभने अहिले जाने मान्छे त 5 वर्ष नियुक्ति पाए पनि जाने त रहेछ नि त।
अहिले त कस्तो अभ्यास हुनु पऱ्यो भने वकिल भए पनि पार्टीको वकिल भइदिनु पऱ्यो, पत्रकार भने पार्टीको चाहिँ अलि ट्याग लगाइदिनु, या त काङ्ग्रेसको सङ्गठनभित्र भइदिनु पऱ्यो, शिक्षक भयो भने त्यही सङ्गठनभित्र भइदिनु पऱ्यो, अनि त्यसले पो न्याय पाउने भयो त। यहाँ त कार्यकर्ता हुनु पऱ्यो, या त पार्टीको नेता हुनु पऱ्यो।
हिजो अहिले पाउँदैनन्, पार्टी बाहेक किन पाउँदैनन् सुन्नु न। हिजो के थियो, कुनै समय यस्तो थियो, दुई एमालेको झगडामा पनि न्युट्रल भएर त्यो फटा हो त्यो सही हो भन्ने समय थियो। अथवा दुई काङ्ग्रेसको झगडामा एमालेहरू पनि एमालेतिर अर्को कुनै पार्टीका न्युट्रल जगत कस्तो थियो, त्यो फटा हो त्यो ठिक हो भन्ने जमाना थियो। अहिले के छ, काङ्ग्रेस भनेपछि एमालेकाले सिद्ध्याउनै पर्ने, एमाले भनेपछि काङ्ग्रेसले सिद्ध्याउनै पर्ने अथवा रासोपाले। अनि यस्तो किनभने तटस्थ समाज नै रहेन।
तपाईँले गर्नु पर्यो, तपाईँले विभेद ल्याउनु पर्यो नि।
त्यो
मधेसमा मधेस खालको विभेद छ अहिले।
सुन्नु न, त्यो तटस्थ समाज भएको हुनाले हिजो के हुन्थ्यो, पार्टीले पनि 70% आफ्ना पार्टीका भर्ना गरेपछि मानव नियुक्ति दिएपछि 30% त्यो तटस्थ समाजको लागि पनि उसलाई सम्मान स्वरूप ल्याउनुपर्छ भन्ने थियो। अहिले त के गर्छ, केपी ओलीले चुच्चे नक्सा ल्याउनुहुन्छ, सीमापारीबाट गाल गर्नेवालाको अधिकार छिन्यो भनेर खगेन्द्र शर्मालाई तराई भ्रमण जान्छ। अर्को त्यो पन्ती नारायण एउटा कवि छ, बिहानदेखि बेलुकासम्म गाल गाल गरेर 20 कविता लेख्छन् अर्का पराजुली भन्ने। त्यसैले यस्ता निन्दा वर्षकहरूको समाजले एउटा तटस्थ समाजलाई सिद्ध्याउँदै आएको छ। सबै पार्टीको टावरिङ माथि उठेर एउटा राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने एउटा नागरिक सत्ता थियो। हेर्नुहोस्,
हामीले तपाईँलाई यति मात्र अनुरोध गरे यो संवादमा, देशमा निष्पक्ष व्यक्तिहरू, राम्रा व्यक्तिहरू, अफवाह नफैलाउने, देश बनाउने, निर्माण गर्ने व्यक्तिहरूको आवश्यकता छ नि, तिनीहरूलाई पनि तपाईँहरूले चाहिँ प्रोत्साहन दिनु पर्यो समाजमा।
तपाईँले भने जस्तै तपाईँ यही कुरा आउँदैछ, सक्षम हो। यिनीहरू कस्ता भइसके भन्दाखेरि नियुक्ति नपाउने बाहेक सबै गाली उद्योगमा लागिसके, जिएफ र बिएफ घृणा फैलाउने वितृष्णा फैलाउन लागिसके, तटस्थ हुँदै छैनन्।
अर्को पाटोमा संवाद गरौँ, अर्को पाटोमा संवाद गरौँ।
अनि पार्टीका नेतालाई को ल्याउने त, पार्टीका भन्दा पनि मान्छे गुटका ल्याउन लागे। अब किन भन्दाखेरि तपाईँले बनाएका सिंहले तपाईँले मलाई सिंह लगाइदिने, अनि मैले तपाईँले हिर्काउने भए तपाईँले के सिंह किन रोप्ने?
त्यो त देखिहाल्यो नि, अहिले बागमती प्रदेशमा काङ्ग्रेसभित्रै गुटभित्र गुट लडाइँले गर्दाखेरि जनताले त के पाउने देखिनु हेर्दाखेरि त अभ्यास देखिनु भन्नु खोजे।
अच्छा, त्यो त गलत हो, त्यो त गलत हो। किन त्यो त गलत हो। किन भन्दाखेरि
जनताको आवश्यकता नि, तपाईँहरूको पार्टी व्यवस्थापनको आवश्यकता तपाईँले काम गरिराख्नु भएको छ, यो कुरा त यही त हो नि,
सुन्नु न, केही मात्रा पेलाई बढी बढी भए पनि यो ओठ भएर दाँत राम्रो, दाँत भएर ओठ राम्रो, दुवै सँगसँगै चल्ने।
ठिक हो त यो?
दुवै सुन्नु न, एक वर्ष आलो पालो पनि थियो होला, केही थियो होला। पार्टी ठुलो पार्टीका आफ्नै समस्या हुन्छन्। हेर्नुहोस्, ठुलो पार्टी परिवारमा बाक्लो दाल खान पाइँदैन, केही होला, त्यो समस्या थियो होला, त्यो समझदारी पनि थियो होला।
त्यो तपाईँहरूको भागभन्डाको लागि नेपाली जनताले सहिराख्नु पऱ्यो, पीडा जे जे कुरा छन् सबै सहेर तपाईँहरू चाहिँ खुसी बनाउनु पऱ्यो नि त।
ए बा, एमाले र काङ्ग्रेस नमिले भए होइन, 79मै भारतमा के भएको छ थाहा छ?
के हुन्थ्यो र?
सन् 1979मा चुनाव एक वर्षमा दुईवटा चुनाव भएका छन्।
अनि कागलाई बेल पाक्यो हर्षण भीष्म हुन्छ नि, चाहे माओवादी होस् काङ्ग्रेस, के भइरहेछ त भन्नु खोज्दै नि।
समझदारी नभए त्यत्रो भारतमा एकै वर्ष कसैको बहुमत नआएको हुनाले एक वर्षभित्र अर्को चुनाव भएको छ, त्यतिसम्म हुन्छ। त्यसो भएको हुनाले यो समझदारीले नराम्रै कुरा मात्रै सोच्नुहुन्न, कैयौँ कुरा राम्रा पनि भएका छन्।
समाजमा के भाष्य स्थापित भयो, तपाईँहरू पनि काम भने चुनाव गर्ने, मन्त्री बन्ने, सरकार टोड्ने फोड्ने, पार्टी टोड्ने, यो बाहेक काम खास काम केही पनि गर्नु भएको छैन भने त।
तर एक दुई ठाउँ एक दुई ठाउँ लय नआएको हुनु पनि सक्छ, त्यो अपवाद हो।
मधेसमा त्यत्रा पार्टी छन्, चरम भ्रष्टाचार व्यथी भयो भने चाहिँ समाचार अहिले आउन थालेका छन्। यत्रा बलिया पार्टीहरू छन्, बलिया पार्टीभित्र चाहिँ भ्रष्टाचार व्यथिति बढ्यो भने समाज छ।
त्यो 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 हल्ला नगर्नु हुँदैन। किन भन्दाखेरि अख्तियार सुन बुझ्नु न होला, अख्तियार, अदालत, सम्पत्ति शुद्धिकरण लगायतले
यो हल्ला हो कि सत्य हो भन्नु खोजे। शैलेन्द्र सिंहखडाको एउटा चाहिँ म थोरै चाहिँ एउटा
नडाम्दासम्म ती हल्लाको काम हुँदैन।
हास्य कलाकार शैलेन्द्र सिंहखडा एउटा चाहिँ तपाईँलाई म थोरै संवाद सुनाउँछु। उहाँले बोलेको एउटा भाष्य बडो गजबको छ, बरु देश मरुभूमि होस् तर नेता चाहिँ नि राम्रो दिनुहोस्, तर देश हराभरा दिएर चाहिँ नि नेता नामर्द दियो भने हाम्रो जस्तो हुँदो रहेछ भनेर उहाँले बहस गर्नुभएको थियो। अहिले इजरायलको अवस्था हेर्ने भने मरुभूमि नै थियो, खाडी मुलुक मरुभूमि नै थिए हेर्दाखेरि, ती देशमा हेर्नु त हराभरा देश बलिया बनाएका छन्। हाम्रो देशमा सबै कुरा भएर पनि नेता नराम्रा हुँदाखेरि देश नबन्या त हो नि, प्रश्न त यही हो नि।
अब यो यस्तो एउटा कविताको, एउटा कविको एउटा लहर चले बेला एउटा कुरा आउँछ, तर देश भन्ने त्यत्तिकै कुरा होइन, जटिल विषय हो, बुझ्नुभयो नि।
कुरा त सत्य नै होला नि भन्नु पर्यो। त्यो त इजरायलको कुरा हो नि त, त्यस्तो देशलाई त्यस्तो बनाइदिए, खाडी मुलुक सबै चाहिँ नि बस्न सकिने ठाउँ थिए, कसरी भन्नु त?
अब इजरायल कसरी बन्यो त? इजरायल कसरी बन्यो तपाईँलाई थाहा छ? इजरायलको हाम्रो जस्तो चिन र भारतभन्दा पनि पुरानो स्वाभिमानपूर्ण इतिहास भएको देश होइन इजरायल। ऊ बेलायतको थियो, त्यो छोड्दाखेरि यताका लिने कि यताका लिने झगडा भएर त्यो युएनले लियो। युएनको बलमा बिस्तारै बिस्तारै सुन्नु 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 बिस्तारै सुन्नु न, बिस्तारै युएनदेखि अमेरिकाका साथीहरूले र यहुदी, अब विश्वमा युरोपभरिका यहुदीहरूको बसेखुसीको ठाउँ त्यही मात्रै हो र यहुदी जाति मेहनती जाति हो, त्यहाँ चाहिँ विश्वको ध्यान लगानी पनि धेरै छ, बुझ्नु पऱ्यो।
जसरी बन्न त बनिएको छ नि भन्नु खोज्या, मरुभूमि देश पनि बनिएको छ नि भन्नु खोज्या मात्रै हो क्या सन्दर्भ। खाडी मुलुक पनि त बन्यो नि, खाडी मुलुक जम्मै बन्यो नि,
सुन्नु सुन्नु न, त्यो बढ्यो त। अब किन भन्दाखेरि, अब किन भन्नु न, अब बेलायत र अमेरिका पालै पालो विश्व
सिङ्गापुर बन्यो शक्तिमान।
शक्तिले हेरेका देश भएको हुनाले कुनै एकाध दुई घटना बन्नु अनि अपवाद हो कि, तर हामी आफ्नै बलबुत्ताले अर्का घर चाहिँ बसेर भात खानु खिर खानुभन्दा नि आफ्नै बलबुत्ताले कनिका खाए पनि हामी स्वाभिमानपूर्ण देश हो। त्यस्तो अरूले युएनले बनाइदिएको देश होइन
अब थोरै सरकारको बारेमा कुरा गरौँ। यस सरकारको बारेमा पनि कटाक्ष के हुन थालेको छ भने सरकारले केही पनि काम गर्न सकेको छैन, आफूलाई राम्रो देखाउनुको लागि चाहिँ नि निरङ्कुश बन्दै गयो। केपी शर्मा ओलीको चाहिँ सरकार नै आरोप पनि छ तपाईँहरूलाई, सरकारले खासै केही पनि राम्रो काम गर्न सकेन, तर ती ढाकछोप गर्नुको लागि एकपछि अर्को षड्यन्त्र आइरहेका छन्, तिनलाई ढाकछोप गर्नुको लागि प्रधानमन्त्री कडा रूपमा प्रस्तुत हुँदैछन् भन्ने पनि त भाष्य त स्थापित छ नि अहिले त
हो। अब तपाईँ अस्ति यो टियुमा रङ्गशाला बन्यो क्रिकेट, अब सुरुङ सुरु हुँदैछ अब केही दिनमा होइन।
बन्दैछ, फ्लाइओभर भन्यो,
अनि यहाँको भराइबाट हेर्नुहोस्, त्यसले यो मान्छे लाठीकोसेराले आँखा चिम्लिनु सूर्यको दोष होइन के, सूर्य उदाएको छ। एक जन्तु यस्तो छ कि लाठीकोसेरो चाहिँ आँखा चिम्लिएको छ। प्रचण्ड र प्रचण्डको पार्टी ओली रूपी सूर्यको, एमाले रूपी सूर्यको एउटा लाटे कोसेरो हो। उनको पछाडि तपाईँहरू लाग्ने,
उहाँहरूको पछि लाग्या होइन कि हामीले तपाईँहरूको बारेमा चाहिँ समाजमा यस्तो खालको छ, सरकारले काम गर्न सकेन भन्ने चाहिँ बहस छ।
तपाईँले सकेन भन्ने लाग्यो। यो गिलास हो, यसलाई प्रेसर कुकर भन्न मिल्छ? कसरी प्रेसर कुकर भन्यो भन्दैमा तपाईँले मान्दिने?
खुसी त जनता हुनु पर्ला नि त,
अब
तपाईँहरूको बारेमा राम्रो प्रश्न गरिदिनु पर्ला नि त, संवाद गरिदिनु पर्ला, त्यो त कहीँ पनि सुनिँदैन तपाईँहरू बाहेक।
तर खुसी त यसो हेर्नुहोस्,
न छिमेकीले भन्छन्, न चिनले भन्छ, न भारतले भन्छ नेपालले राम्रो गरिरहेछ भने कसैले पनि भन्दैन, न यो भित्रका जनताले तपाईँले राम्रो गर्नुपर्छ भन्नुहुन्छ।
सुन्नु न, हामी
हो सरकार टेकिरहेछ, तर यो आलो पालो व्यथिति भ्रष्टाचार भइरहेछ भने त बहस चलिरहेकै छ त।
अब उनीहरूको त एमाले र कांग्रेस भिडुन् भन्ने इच्छा होला कसैको होइन, मिले चाहिँ मान्दैन भन्ने पनि होला। अर्का कुरा नसुन्नुहोस् न, तपाईँले आफ्नो घर बनाउने हो कि? आफ्नो घर तपाईँ पोतिराख्नु भएको छ, सिपिराख्नु भएको छ होइन, टालिराख्नु भएको छ, बढाएर राख्नु भएको छ भने अर्कावालाले अनि धुवाँ उड्यो, तपाईँ घरको बढारेको यहाँ धुवाँ आयो भनेर धुलो उठ्यो भनेर हुन्छ? हामीले हाम्रो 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 घर चाहिँ बढार्नु सफा गर्नु हाम्रो कर्तव्य हो नि।
त्यही त आफ्नो घर बनाउन पनि यहाँ नेपालीहरू बस्नु सकेन नि त, विदेश गइरहेछन्, विदेशमा गएर कमाएर ल्याउँछन् बनाउँछन्।
अब विदेश त रुस र अमेरिकामा चाहिँ अमेरिकामा चन्द्रमाको कति हिस्सा कति लिने भनेर लडाइँ भइरहेको छ।
खै हाम्रो देशमा त कोही पनि आउँदैन काम गर्न भनेर, को आउँछन् त?
सुन्नु सुन्नु न, किन आयो भने इन्डियाका, सुन्नु न, इन्डियाकामा
अमेरिका मान्छे कतिजना आउँछन्, अस्ट्रेलिया कति आउँछन्? ती अस्ट्रेलियाका पनि काम गर्न आएका होइनन्, आफ्नै प्रायः जसो मान्छे कम्पनी चलाउँछन् यहाँ आएर, विदेशमा आएर आफ्नै उद्योगहरू छन् उहाँहरूका, हाम्रो जस्तो काम होइन।
सुन्नु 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 एउटा कुरा जान्छन्, हेर्नुहोस् जान्छन्, बुझ्नुभयो नि। भारतमा अस्ति भारतको प्रधानमन्त्रीले सुन्नु न सुन्नु,
भारतको कुरा छोड्नु न, चिनका मान्छे कति काम गर्न आउँछन्, अमेरिका कति आउँछन्, अस्ट्रेलिया बल्ल देशकै भनौँ न,
अमेरिकाका कति गएका छन् त्यो पनि बुझ्नु न।
होइन हाम्रो देशमा आउने कति छन् भन्नु खोजेँ क्या।
दुबईमा मोदीले कति चाहिँ भारतीयलाई सम्झौता गर्नुभयो,
आज अस्ट्रेलिया झन् लालै छन् हाम्रो देशका मान्छेहरू, लाखौँ मान्छेहरू अस्ट्रेलिया छन्, जापानमा छन्।
चिनलाई पनि कति टाउको दुखाइ छ। सुन्नुहोस्, हामीले अमेरिकामा व्यापार गर्न पाएनौँ, हाम्रो व्यापारमा ट्याक्स लगाइयो। अनि चिन पनि त विश्वमा एक अर्का कुनै पनि देश विश्व समुदायबाट अलग थलग भएर बाँच्न सक्ने ठाउँै छैन, बुझ्नुभयो नि। सबै गएका छन्, तर नजान नपाउने देश दुई तिनवटा छन्, एउटा अफगानिस्तान, अर्को उत्तर कोरिया। त्यहाँको लोकतान्त्रिक छविका देश नभएको हुनाले त्यहाँका युवाले हामी काम गर्छौँ भनेर पनि आधुनिक सभ्य राष्ट्रमा जान पाएका छैनन्।
तर यो चाहिँ सत्य हो, हाम्रा देशका जनताहरू चाहे भिसा होस्, चाहे चाहिँ नि ट्रकभित्र बसेर जानु परोस्, चाहे चाहिँ नि इलिगल जानु परोस्, तपाईँ होइन अफगानिस्तान पनि पुग्नु भएको छ कयौँ नेपालीहरू, इराकमा पनि छन् अहिले पनि
हाम्रा होस्, ठिक छ, सरम होस् यार बुद्धि, सुन्नु, प्रतिभाले होस् या पाखुराले होस्, नेपालीहरूको
पुगेका छन्। बाध्यता पेट पाल्नको लागि चाहिँ पुगेका छन्, यति हो, बाध्यता हो, रहरले गएका होइनन् नि।
पेट पाल्न यहाँ काफी छ, सम्पन्नताको लागि हो।
रसियाका युद्धमा चाहिँ किन पुग्नु भएको?
हिजो पनि जान्थे, हिजो प्रत्येक वर्ष गाउँमा 90% मान्छे नैनीताल जान्थे, दिल्ली जान्थे, बम्बई जान्थे। अहिले हाम्रो बाबुबाजेले चाहिँ 90 वर्ष गरेको कमाइ अहिलेका युवाहरू 5 वर्षमा ल्याउँछन् त तपाईँले निन्दा गरेर हुन्छ?
त्यही त उहिले पनि जान्थ्यो, आज पनि जान्थ्यो, हामीले के गर्यौँ त भन्ने कुरा हो नि त प्रश्न, त्यति त हो नि।
हो, हिजोको सस्तो कामदार थिए, अहिले भारतले, चिनले, बङ्गलादेशले क्याप्चर गरेको युरोप र अमेरिकाको श्रम बजार नेपालले पनि राम्रो प्रतिस्पर्धामा आयो भन्नुहोस् न। त्यो राम्रो कुरा राम्रो भन्नुपर्छ के, धेरै आदर्शले चल्ने होइन।
एयरपोर्टमा आउँदाखेरि कैयौँ महिलाहरू चाहिँ नारकी जीवन बितायौँ हामीले भनेर चाहिँ भन्दैछ नि त नेपालमा आउँदाखेरि।
रुसका त्यो त इन्डियाकाले पनि गरेका छन् त्यस्तो होइन। रुसका मान्छे, अमेरिकाका मान्छे, इन्डियाका मान्छे चिन चन्द्रमालाई भागभन्डा गरौँ कि क्या हो भन्ने बढी चलेको छ, जान्छन् हेर्नुहोस् मान्छे।
स्वाभाविक पाटो। हस्, म यहीँ टुङ्ग्याउँछु, यहीँ टुङ्ग्याएँ।
हो, मानव जाति एउटा चेतनशील जाति हो, ऊ चाहिँ आफ्नो उन्नति प्रगतिका सबै ढोका चाहर्छ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।
हस् दर्शकबिन, आजको संवाद सरकारमाथि उठेका कैयौँ पाटोमा प्रश्न उठायौँ र रविको बारेमा पनि हामीले केही संवादहरू उठायौँ। सरकारले जनअपेक्षित रूपमा काम गर्न सकेन भन्ने पाटोमा चाहिँ नि प्रश्न उठाएका थियौँ। सरकारले जनताको हितमा काम गर्न सक्नुपर्छ। दुईटा पार्टी बलियो पार्टीहरू चाहिँ सरकारमा छन् र न्याय, सुशासन र समृद्ध नेपालको लागि प्रतिबद्ध भएर कांग्रेस एमालेको सरकारले काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।